डाक्टर भीम रावल, तपाई तस्करी आफू गर्ने र यो सोझो मगरलाई तपाई आरोप लगाउने। 2055 सालमा डाक्टर रावलले 40 करोड भ्रष्टाचार गर्नुभयो। जङ्गल काट्ने यहाँ छ, बुझ्नुभयो पत्रकार साथीहरू, जङ्गल काट्ने माया भट्ट उहाँको यस म्यान। जङ्गल फलानी भइसके बचाउने मान्छे को छ? गोविन्द कुँवर, उहाँको भिनाजु सभापति। अब सारा यो डिजाइन कसले गर्ने भन्दा उहाँको भीम रावलको सगोदर भिनाजुको साक्कै भाइ कर्ण कुँवर, उहाँ ठुलो काठ व्यवसायी। 2055 सालमा डाक्टर रावलले 40 करोड भ्रष्टाचार गर्नुभयो। 56 सालमा अछामी जनताले यो भ्रष्ट हो, यसलाई परास्त गर्नुपर्छ भनेर 56 सालमा चुनावबाट अत्याधिक बहुमतले पराजय भएको डाक्टर रावल अहिले चाहिँ प्रेम आलेको चोरको हातमा चाबी भन्नुहुन्छ। यदि मलाई यदि अभियोग लागेको भए हाम्रो चाहिँ संविधानमा छ, एक मिनट पनि मैले त्यहाँ बस्न मिल्दैन। फौजदारी मुद्दा लागेको मान्छे न त उम्मेदवार बन्न पाउँछ, न तपाईँको चाहिने उसले चाहिँ उम्मेदवारी भए पनि ऊ चाहिँ दाबी विरोधमा चाहिने बाहिरिन्छ। त्यसो भएको हुनाले तपाईँले जसलाई आरोप लगाउनुभयो, म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँ कानुनको विद्यार्थी पनि हो भनेर मैले सुनिराखेको छु र म भन्न चाहन्छु, तपाईँले जसरी हामीलाई आरोप लगाउँदै हिँड्नुभएको छ, म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु अन्तमा। डाक्टर भीम रावल, तपाईँ उप प्रधानमन्त्री, तपाईँ चार पटक मन्त्री भइसकेका मान्छे, तपाईँ बौद्धिक नेता, तपाईँ पिएचडी पनि गरिसक्नु भएको छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, जुन यो अहिले सारा वन तथा वातावरण मन्त्रालयको कर्मचारी देश संघीयतामा गइसकेपछि अहिले सिंहदरबारको शासक जनताको घर दैलोमा छ। प्रदेशलाई सारा वनको अधिकार दिइसकेपछि करिब 64% वनका कर्मचारीहरू अहिले प्रदेशमा छ। प्रदेशमा पुरै अधिकार केन्द्रित छ। अब यहाँनिरबाट पत्रकार साथीहरू खेल सुरु भयो। वन मन्त्री को हुनुहुन्छ त प्रदेशको? माया भट्ट, भीम रावलको दाहिने खोल्टीमा माया भट्ट, मान्य वन मन्त्री माया भट्ट उहाँको दाहिने खोल्टीमा। अब वन खरानी भइसकेपछि वनलाई रोक्ने कसले, नियन्त्रण कसले गर्ने भन्दा अर्थ विकास तथा प्राकृतिक स्रोत समिति, त्यसको सभापति को त? वनको डिभिजन वन अधिकृतले बदमासी गर्यो, यहाँको वन निर्देशकले बदमासी गर्यो। अब त्यसलाई कन्ट्रोल गर्ने मान्छे को भन्दाखेरि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सभापति को हुनुहुन्छ त भन्दा कोही छ? गोविन्द कुँवर, उहाँको साक्कै भिनाजु, उहाँ हुनुहुन्छ बायाँ खोजीमा। अब हेर्नुहोस् है, जङ्गल काट्ने यहाँ छ, बुझ्नुभयो पत्रकार साथीहरू, जङ्गल काट्ने माया भट्ट उहाँको यस म्यान। जङ्गल फलानी भइसके बचाउने मान्छे को छ? गोविन्द कुँवर, उहाँको भिनाजु सभापति। अब सारा यो डिजाइन कसले गर्ने भन्दा उहाँको भीम रावलको सगोदर भिनाजुको साक्कै भाइ कर्ण कुँवर, उहाँ ठुलो काठ व्यवसायी, उहाँले सारा सेटिङ गर्ने। अनि तलमाथि केही गाह्रो भयो, अप्ठ्यारो भयो, सङ्घले यदि अप्ठ्यारो पऱ्यो भने माथि संरक्षण कसले गर्ने? डाक्टर भीम रावलले। सारा सेटिङ। अब तपाईँहरू बताउनुहोस्, डाक्टर रावल, तपाईँको वरिपरि सारा काठ व्यवसायीहरूले तपाईँको वरिपरि तपाईँलाई घेरेका छन्, तपाईँ तस्करी आफू गर्ने र यो सोझो मगरलाई तपाईँ आरोप लगाउने, म प्रश्न गर्न चाहन्छु। आदरणीय उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण पार्टीका नेताहरू, अन्तमा म के भन्न चाहन्छु भन्दा एउटा भनाइ थियो, उल्टा चोर कोतवालको डाँटे।
चोरी आफू गर्ने, सेटिङ आफू गर्ने, त्यति मात्रै हो र यो सारा चाहिँ जङ्गल काटिसकेपछि अनि डाक्टर रावलको लागि एउटा हेलिकप्टर किनेर ल्याउने, अनि डाक्टर रावल त्यो हेलिकप्टरमा बसेर पुरा चाहिँ आमसभा गर्दै हिँड्ने, यहाँ खाना खाने, उहाँ आमसभा गर्ने, उहाँ नास्ता खान जाने, उहाँ पुरा हेलिकप्टरमा। यस्तो खालको यो डिजाइन थियो। त्यसो भएको हुनाले यति कुरा मैले नगर्दा पनि हुन्थ्यो, तर बाध्यता